हामी जाँदैछौँ अहिले, हामी चिया टिप्न जाँदैछौँ साथीहरू। हाम्रोतिरको मौसम यस्तो छ, तपाईँहरूकोतिर कस्तो होला?
म चाहिँ साथीहरू काम गरेको हेर्नु पाएको है।
यहाँ हुनुहुन्छ, एक महिनामा एकचोटि निस्किँदै हुनुहुन्छ मेलोमा सुपरभाइजर मेरो मालिक।
सुपरभाइजर
आज चाहिँ हामी बुढाबुढी टक्क लाएर मेलोतिर जाँदैछौँ। यहाँ हेर्नुहोस् साथीहरू, यस्तो दामी मौसम छ। अझै हिलोमै डुब्यो। दामी मौसम छ साथीहरू आज। तपाईँहरूकोतिर एसी होला, हाम्रो चाहिँ नेचुरल एसी हो। हाम्रो एकजना साथी चाहिँ उता जाँदै हुनुहुन्छ। अनि हाम्रोतिर चाहिँ यस्तो फ्लावर पनि पाउँछ है साथीहरू। वाउ, यहाँ लिनुहोस् त। खिच्नु न। ओ my God.
हालिहालेँ ल।
नाइ, यस्तो त्यस्तो होस्, त्यस्तो कस्तो राम्रो देखिन्छ क्या यो क्यामेरामा भने जस्तै आएको छैन। ल आउनु आउनु, छिटो आउनु। ल यहाँ ल्याउनु त त्यो फुल एकचोटि, छिटो ल्याउनु न।
म एकचोटिमा हालिसकेँ त,
खै हेरौँ,
के हाल्छु ल भनेको।
फोन देखाएको जस्तै भइरहेछ। गुड मर्निङ साथीहरू, हामी चाहिँ अहिले बिहानको 6:30 बजीतिर जाँदैछौँ मेलोमा। मजाले उज्यालो भएकै छैन साथीहरू, के गर्नु यस्तै छ। हामी कति छिटो उठेर पनि काम गर्छौँ क्या फेरि भनेर भन्दा पत्याउनुहुन्छ होला। के गर्नु, भर्खर 10 बजे जाँदैछौँ। अनि काम गर्ने आन्टीहरू चाहिँ अघि जानुभएको छ। अनि हामी चाहिँ एकछिन गएको, काम गर्नु भएको हेर्नु गएको। पानी पर्दैछ। यहाँ चाहिँ हाम्रो आन्टीहरू काम गर्दै हुनुहुन्छ। ब्लगर आएको छ है आज चिया टिप्नु चाहिँ। तुलिँदै चाहिँ यस्तो गर्छ। हाई भनिदिनुहोस् त सबैजनाले। बिहान 6 बजे आएको भनेको छु हौ भिडियोमा। बिहान 6 बजे पो उठेर आएको भनेको छु, त्यसो नभन्नु न। आयो कति दामी देखेको फाडेर त। दिपेश दाइले अहिलेसम्म भेटाएको छैन रे।
भ्याउँदिन मात्रै भन्छ।
अलि अप्ठ्यारो।
बा मसिनो टिपेको के ठुलो टिपेको?
हुन्छ यतिको त गोल्डन। साथीहरू यहाँ चाहिँ हाम्रो
गर्नुहुन्छ।
साथीहरू चिया टिप्दै हुनुहुन्छ।
सबै भएन, दुई पटक सिराउनु होला।
दामी आयो, तर अलिक कच्चा सीतान्डी चाहिँ छेकिनु भएछ हौ। छैन। 5जना। म निस्किरहेको छु तुलिँदै, तर यो के हुँदा मिल्दैन क्या। मुना त खतरा आएको छ नि। तुली दाइको डोको भरिसक्यो है, आज त धेरै टिप्नु भएछ।
होइन, नाम्लो छ नि, खाँदो त छैन नि त।
अँ भन्नु न।
साथीहरू हामी चाहिँ यहाँ चिया टिप्दैछौँ। हाम्रो खेतालाहरू माथि हुनुहुन्छ। एकजना चाहिँ आज झुक्केर मिस्टेक भएर आउनु भएको छ कि, परिचय गर्नु बाँकी नै छ है उहाँसँग चाहिँ। तुली दाइ त्यत्रो नजिक हुने मान्छेलाई सानो देखिरहेछ, निसामले चाहिँ यत्रो ठुलो देखिरहेको। साथीहरू हामी चाहिँ घर फर्केको, पानी पर्न थाल्यो। यता जाँदै हुनुहुन्छ डन मान्छेहरू, म चाहिँ यता छु। अयो 12 बजेर हामी खाना खान जाँदैछौँ। अमी पानी त कति ठुलो थाल्यो त, पानी कति ठुलो। निसाम त कहाँ पो रह्यो? सिकसिकको मौसम। ओडा परै छोड्नु भएको तपाईँहरूको? ए खतरा पानी पर्नु थाल्यो है अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो चिया बगान भर्खर अङ्कलहरूले फाट्दै हुनुहुन्छ। छिटो आउनु, छिटो छिटो छिटो। भिज्यो क्या फोन। कति टाइम पछि आज सँगै काममा लागेको है हामी बुढाबुढी चाहिँ, होइन? ओहो कस्तो दामी। खतरा आयो त पानी त। सोल्टी के छ सोल्टी, आजको ड्युटी कस्तो रह्यो हजुरको? दामी रह्यो? Good job. But लुकाउनु पर्यो। दामी भ्यू देखिरहेको छ है साथीहरू यहाँदेखि चाहिँ। यहाँ हेर्नुहोस् त बादल कुदेको। Oh my God. यहाँ आउँदै हुनुहुन्छ हाम्रो तुली आन्टी।
त्यो स्वेटर पनि छ कि लगेर म यहाँ।
ओके ओके बोक्नु न यो। Oh my God, उडाउँछ त। उडायो हावाले। कसो लाग्छ? टक्क लाएर हामी खाना खान जाँदैछौँ घर साथीहरू। अब गएर खाना त दन्काउने हो। हेर्नु न आज चाहिँ यस्तो मौसम छ कि यो मौसम तलतिरको तराईवासीहरूलाई देखायो भने कस्तो हुन्छ होला। ओ my God. आयो साथीहरू, हामी चाहिँ कामदेखि आइभरि खाना खाएर रेस्ट गरेर जाँदैछौँ। लामखुट्टाको राजारानी हाम्रो बजार। पर हाम्रोतिर चाहिँ पानी परिरहेछ, यतातिर चाहिँ मजाले घाम लागिरहेको छ। मेरो ड्राइभर साहब अगाडि हुनुहुन्छ, अलिअलि रिसाउँदै पनि हुनुहुन्छ।
रानी, धनकुटाको राजा रानी है साथीहरू। तर यता चाहिँ कस्तो राम्रो मौसम क्या, भुसे पनि लागेको छैन नि। यहाँ गएर भिडियो चाहिँ बनाउनु मन छ मलाई। सुरुमा हामी कहाँ जानु? ब्याङ्क जानु? मलौटै होइन, उयो कान्छ भित्तामा उम्रेको उता पारी। गर्नु धुसुरी नै, धुसुरी माया। दामी आयो है। गुलियो खाने क्षमता चाहिँ बढेको छ मेरो अहिले। कुदाउनु कुदाउनु, स्पिड कुदाउनु। दामी आइरहेछ, दामी आइरहेछ। मैले प्रायः हरेक भिडियोमा क्या दामी आइरहेछ भन्दो रहेछ क्या। हेर्नु न।
हेर त्यत्रो पुलिसको लागेको छैन। मम्मीले पहिला बनाऊ भनेर चाहिँ पनि होइन, चापाको सोध्दै
साथीहरू, हामी चाहिँ सामान किनेवरी घर फर्किँदैछौँ। यस्तो छ अवस्था अहिले हाम्रो। धन्न मेरो ड्राइभर साहब चाहिँ अलिक स्ट्रङ हुनुहुन्छ कि, त्यही भएर मात्रै हो, होइन सोल्टी? अहिले खाजा धेर खाएर